बवाल बवाल।
रेखाजी आफै कन्फ्युज हुनुभयो कसलाई उहाँले बोलाउन लाग्नुभयो भनेर।
ए
यो मैले यो कुरो रेखाजीको किन यसरी भने भन्दा तपाईँहरू नायिकाका रूपमा फिल्ममै कसैको नाम आएर कुरा हुन्छ भनेदेखि रेखा जस्तो भन्ने कुरा आउँछ। रेखा थापा भन्न खोजे फिल्ममै पनि डायलगकै रूपमा पनि यो आउँछ। र यदि शक्तिशाली पावरफुल भोटिङ वाइज अथवा सर्वेक्षणबाट खोजी गर्दाखेरि सबैभन्दा बढी चर्चित कलाकार को भन्दा एउटा सर्वेक्षणले रेखा थापा भनेर नाम देखाइसकेको छ। यस हिसाबमा मैले रेखाको यो कुरा गरेको हुँ र यो ब्रान्ड रेखाको बनाएको छ। अब कलाकार मात्रै होइन, निर्माता, निर्देशक, गायिका, अनेकन कुरा छन् उहाँका। र त्यो कलाकार जो अजिङ्गर्समा पनि खेल्ने, बन्जी जम्प पनि गर्ने, अनेकन गर्न बाँकी केही छैन होइन। एक्सन होस् या लभका सिन हो या गृहिणीका कुरा हो, सबैमा उत्तिकै सशक्त अभिनय गर्ने रेखा थापा। र रेखा थापाको यो बारेमा मलाई यसरी बोल्दा किन खुसी लाग्यो भन्दा मेन स्ट्रिमको मान्छेलाई अहिले कम मात्रै हामी मञ्चमा पाउँछौँ अथवा त्यो रूपमा कुरा गर्न पाउँछौँ, फ्रन्ट लाइनमा आएको देख्छौँ। अहिले रेखाजीलाई यसरी भेट्दा खुसी लागेर भने तपाईँको फिल्म बन्दैछ, मैले थाहा पाएको छु र फिगर पनि जिरो फिगरमा आउने रे भन्ने कुरो पनि सुनेको छु। वर्कआउट भइरहेछ, सफलता मिलोस्, खुसी मिलोस्, शुभकामना। अब रेखाजीका बारेमा यी कुरा गरिसके पछाडि अब कुरा गरौँ ह्यान्डसम बडी बिल्डर नै भन्नुपर्छ होला, ह्यान्डसम हङ्क, नेपालको सलमान खान हो।
सलमान खान भनिदिउँ न।
रेखाजीले भनेपछि सक्यो, सबिन श्रेष्ठ। र रेखाजीसँगै उहाँको रेखाजीले नै ल्याएको भन्नुपर्छ अन्दाजबाट सबिनजी नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिनुभयो। नभए सबिनजी म्युजिक भिडियोमा व्यस्त हुनुहुन्थ्यो, नायकको रूपमा आउनु भएको थिएन, भनेपछि अन्दाजबाट आउनुभयो। साँच्चीकै सही अन्दाज भएछ, सही मान्छे आजसम्म इन्डस्ट्रीमा उत्तिकै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। र सबिनजीको मलाई लाग्छ यो फिल्म 25औँ पुग्यो होला कि 25औँ।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र नरेश भाइ, thank you सबैलाई। मैले यो हिरो रिटर्न्स भन्ने फिल्म एकदम डराइ डराइकन यसको जुन पात्र मलाई दिएको थियो त्यसलाई गरेको छु, किनकि मेरो जिन्दगीमा मैले पहिलोचोटि एउटा खलपात्रको रूपमा यो सिनेमामा देखिन्छ। यसको पछाडि दुईवटा रिजन छ। एउटा मलाई रेखा थापाजीसँग स्क्रिन सेयर गर्ने रहर थियो र यो फिल्मबाट पुग्यो। अर्को सबिन भाइ, उहाँ नेपालको चर्चित हिरो, आएर रिक्वेस्ट गर्नुभयो, दाइ एउटा खलपात्रको रोल गर्नु भन्नुभयो, गरेको छु। तपाईँहरूले पहिलोचोटि मलाई यस रूपमा देख्न पाउनुहुन्छ, एउटा नयाँ अहिलेसम्म रुवाउने अथवा प्रायः अचेल हिरो हिरोइनको बाउमा मलाई अनुबन्धित गरिन्छ, यसमा चाहिँ अलिकति डिफ्रेन्ट खालको रोल गर्ने मौका मिलेको छ मलाई। कोसिस गरेको छु, हेरौँ कस्तो रिजल्ट आउँछ। जहाँसम्म यो चलचित्र बनाउने कुरा छ, सबिन भाइ, उहाँलाई म धेरै सम्झिन्छु। यो सिनेमा बनाउन यति दुःख गर्नुभयो उहाँले। हामीहरू एउटा हेटौँडा गएका थियौँ सुटिङ गर्नुको लागि। 5 बजे 4 बजे बिहान चिया लिएर दाइ भनेर ढोकामा नक गर्न आउनुहुन्थ्यो, जबकि उहाँ आफै एउटा यो चलचित्रको हिरो हुनुहुन्थ्यो। I don't know उहाँ किन उहाँले यो सबै गरिराख्नु भएको थियो, मतलब उहाँको डेडिकेसनको मैले तारिफ गर्न खोजेको हो। यस्तो लगाव धेरै कम कलाकारहरूमा देखिन्छ। त्यसकारण पनि म उहाँलाई के भन्न चाहन्छु भने यो सिनेमा चल्दियोस्। उहाँले जुन मेहनत गर्नुभएको छ, हामीले जुन मेहनत गरेका छौँ, हामीले त एक्टिङ मात्रै गरेका हो क्यामेराको अगाडि, तर उहाँ बिहान 4 बजी उठेर सबै आर्टिस्टलाई रेडी गरेर स्पटमा लग्ने कामदेखि लिएर सबै उहाँले गर्नुहुन्थ्यो। सबै नायक नायिका अथवा कलाकारहरूले यसरी मेहनत गर्यो भनेदेखि सम्भवतः नेपाली चलचित्र क्षेत्र अझै राम्रो दिशातिर मोडिन्छ कि भन्ने मलाई आशा लागेको छ।
सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। सरोज दाई, जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको लागि भित्री मनदेखि नै धन्यवाद भन्न चाहन्छु। स्पेसली सरोज दाईले जुन तारिफ गर्नुभयो, सरोज दाईलाई पनि धन्यवाद। तर यो चलचित्र बन्नुमा चाहिँ जस्तै ध्रुव न्यौपाने, चन्द्र दाई, भीम न्यौपाने नभएको भए यो सम्भव हुँदैन थियो। र अर्को कुरा सेकेन्डमा रेखाजी नभएको भए पनि यो सम्भव हुँदैन थियो। मैले फर्स्ट यो स्क्रिप्ट चाहिँ उहाँलाई सुनाएको हो। अलिक छोटो टाइम दिन्छु तपाईँहरूसँग, अब दाइ बोलेँ मैले है, प्लिज। रेखाजीलाई पनि स्पेसली thank you भन्न चाहन्छु होइन। मैले एक शब्दमा रेखाजीलाई मैले चाहिँ उहाँले स्क्रिप्ट पनि सुन्नु भएको थिएन, यसो यसो छ एउटा रोल छ, मैले हामी मिलेर बनाउँदैछौँ, गरिदिनु भन्दाखेरि ओके भोलि आउनुहोस् ल जाउँ एग्रिमेन्ट गरौँ जाउँ भने उहाँले। यसको लागि विशेष रूपमा तपाईँलाई धन्यवाद, किनकि उहाँले नै हो मलाई अनेस्टली भन्नुपर्दा मेरो फिल्म डेब्यू जुन भएको थियो चलचित्र अन्दाज, त्यहाँदेखि नै मलाई उहाँले यहाँसम्म चाहिँ एकदमै हेल्प गर्नुभएको छ। त्यसको लागि I love you पनि अनि धन्यवाद पनि बाँकी होइन। अब चलचित्र अलि लेट भएको यो हामी मान्छौँ पनि, टेक्निकली लेट भएको हो, यसमा विशेष भित्र नजाउँ हामी होइन। सिनेमालाई राम्रो बनाउन खोज्दा खोज्दै पनि कुनै कुनै कुराहरू कमजोरी भएकै हो यहाँबाट। ट्रेलर रिलिज भएको छ, हजुरले जसरी विगतमा जसरी माया गरिदिनु भएको छ, दर्शकले जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुन्छ भन्ने विश्वास लिएको छु। बाँकी त्यही त हो, धन्यवाद।
सर्वप्रथम चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रविन्द्र दाई, एकदमै खुसी लाग्यो। हामी धेरै कम जम्का भेट हुन्छ, तपाईँलाई बधाई पनि छ, बधाई पनि दिन पाएको थिइनँ। अनि हाम्रो प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ, जानुभयो? एनिवे, सरोज दाईलाई आज यो लाइनमा चाहिँ मलाई विशेष गरी उभिँदाखेरि चाहिँ रविन्द्र दाई र सरोज दाईसँग उभिँदाखेरि I feel so lucky. यति सिनियरसँग सँगै उभिन पाउनु पनि एउटा अहोभाग्य हो, किनभने हामीले सानैदेखि, सानो नभनौँ फेरि टेन्सन होला, पहिल्यैदेखि नै होइन हामीले हेरिरहेको, जसलाई हेरेर हुर्कियौँ उहीँहरूसँग स्क्रिन सेयर गर्न पाउनु, केही सिक्न पाउनु, यो भाग्यमानीले मात्रै पाउँछ। हामी त अझै पनि विद्यार्थी सिकिरहेछौँ। र तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद सबै पत्रकार मित्रहरूलाई। पत्रकार आज मतलब यति धेरै आउनुहुन्छ होला भनेर मैले सोचेको थिइनँ, किनभने कोरोनाको जगजगी छ, मान्छे त्रसित छन् र सबभन्दा इम्पोर्टेन्ट हेल्थ पनि हो। हामीले केयरलेस पनि गर्नु हुँदैन। हामी रेस्पोन्सिबल मान्छे भएका कारणले सरकारी तौरबाट पनि हामीलाई आह्वान गरेको छ सभा सम्मेलन या चाहिँ भिडभाड नगरौँ भनेर। सम्भवतः यो प्रोग्राम अलिक भोलि पर्सि चाहिँ कम कम हुँदै जाओस्, किन फर्स्ट हेल्थ हो अनि मात्रै अरू चिज आउँछ। यो तपाईँहरूलाई पनि अनुरोध र सम्पूर्ण नागरिकलाई पनि यहीबाट मेरो सन्देश प्लिज पुऱ्याइदिनु होला, एकदम सेफ भएर बस्नु भनेर। धेरै डराउनु चाहिँ पर्दैन है। फेरि मालिकाको डायलग छ नि, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस् भने जस्तो। Let's come to the point. Hero Returns 3 वर्ष अगाडि, 3 वर्ष भएन, 2 वर्ष अगाडि सबिनले बनाउने भनेपछि मलाई डेफिनेटली एक्साइटमेन्ट भइ नै हाल्यो। आफूले डेब्यु गराएको हिरोले बनाउन लागिरहेछ भनेर। स्क्रिप्ट पनि राम्रो थियो, एभ्रिथिङ राम्रो छ। हामी सृजना कहिले पनि पुरानो हुँदैन या कहिले पनि ढिलो हुन्छ जस्तो मलाई लाग्दैन। दृष्टि दोष हो, हामी दृष्टिकोण बनाइहाल्छौँ, ए यो 2 वर्ष अगाडि बन्दै थियो के बन्यो होला ब्ला ब्ला। यो सब अहिलेको जमानामा, अहिलेको सेन्चुरीमा, अहिलेको अवस्थामा आएर पनि यति ग्लोबलाइज हुँदाखेरि पनि हामी यदि सृजनालाई पुरानो या नयाँ या फलानो या तिलानो भन्छौँ भने हामीमा चेतनाको कमी भएको मूल्याङ्कन हुन्छ। त्यसकारण यो बन्दा बन्दै कहिलेकाहीँ लेट भयो होला, हुन्छ पनि राम्रो चिज निस्कनलाई। बाँकी सब दर्शकको हातमा हुन्छ। कन्टेन्ट मन पराउने नमन पराउने सब कुरा दर्शकको हातमा हुन्छ। तपाईँ हामी जज भएर पनि केही हुनेवाला छैन। हामीले धेरै जज गऱ्यौँ नि नेपाली चलचित्रमा, यो फिल्म चल्छ होला, यो फिल्म चल्दैन होला, तर तपाईँ हाम्रो जज कतिपय अवस्थामा फेल खाएको छ। हामी हाम्रो पेसामा मात्रै अडिग हुनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले जजमेन्टल हुनु हुँदैन, हाम्रो धर्म मात्रै निभाउने, मैले कलाकारिताको धर्म निभाउने, तपाईँहरूले आफ्नो धर्म निभाउने जस्तो लाग्छ। Let's not be a judgmental. ए यो अब मेन्टल हामी प्रिपेयर हुन्छौँ क्या, पहिल्यै नेगेटिभ भाइब छरिदिन्छौँ, त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो रिक्वेस्ट हो, किनभने निर्माताहरू अहिलेको अवस्थामा चलचित्र बन्न पनि गाह्रो छ, तपाईँलाई थाहा छ, तपाईँलाई सबै कुराहरू थाहा छ। यदि चलचित्र नै बनेन भने तपाईँहरू चाहिँ कहाँ हुन्छ, हामी कहाँ हुन्छौँ? यसरी जम्का भेट पनि नहोला। सो चलचित्र क्षेत्र र चलचित्रका निर्माता बचाउने जिम्मा र रेस्पोन्सिबिलिटी तपाईँहरूले पनि लिनुपर्छ। चलचित्र नचलिरहेको अवस्थामा कहिलेकाहीँ त तपाईँहरूले फ्रीमा गरिदिनु त हुन्छ होला नि, होइन? मैले सुनिरहेको थिएँ यहाँ अहिले पैसाहरूको कुरा, दिनेश कता छौ दिनेश? र कहिलेकाहीँ मनबाट गर्नुपर्ने हुन्छ। जब क्षेत्र नै रहँदैन भने तपाईँ हामी कोही पनि रहँदैनौँ, होइन? त्यो हिसाबले चाहिँ please take it positive. Not only this Hero Returns, सबै नेपाली चलचित्रलाई हामी ट्रेलर आउने बित्तिकै यो फिल्म एउटा कित्ता छ कि यहाँ, एउटा कित्ता र दुईवटा कित्ता छुट्यो, यो चलचित्र चल्दैन, चल्नु हुँदैन। वाइ? सबै चलचित्र चल्नुपर्छ। कति मेहनत गरेर बनाएको हुन्छ। ध्रुवले कति पैसा लगानी, यही पैसा त उसले जग्गामा या एबिसिडी एफजेडमा लगाएको भए त धेरै पैसा हुन्थ्यो होला। चन्द्र दाईले यही पैसा 2 वर्ष अगाडि 40-50 लाख रुपियाँ अर्को ठाउँमा राखेको भए आज डबल हुन्थ्यो होला। तर एउटा निर्माताले गर्दाखेरि कलाकारदेखि लिएर टिकट काट्ने हुन्छ नि, टिकट बेच्नेदेखि लिएर त्यहाँ चना चटपटे बेच्ने सबलाई पनि रोजगारी दिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। एउटा निर्माताले कतिको परिवार पालिरहेको हुन्छ, अनि हामी निर्मातालाई नै हेप्ने मैले भन्न खोजेको। अब एकदमै सिरियस हुने बेला आएको छ, ट्रस्ट मी, एकदमै तपाईँहरूले मनन गर्नुहोला। मैले देखिरहेको छु, मलाई जहाँसम्म लाग्छ आधीभन्दा कम चाहिँ सब बाहेक सिनियर हुनुहुन्छ होला, बाँकी सबै मभन्दा जुनियर हुनुहुन्छ होला, साथी हुनुहुन्छ होला। तपाईँहरूले एकदम जान्ने भएर सिकाइन भने बिङ अ सिनियर तपाईँहरूभन्दा मैले यति भन्ने अधिकार छ मलाई। 18 वर्षको चलचित्र क्षेत्रमा आएको देखिरहेको छु, सबै राजनीति पनि बुझिरहेको छु यहाँभित्रको। कसैले कसैलाई लडाएर र कसैले कसैलाई बदुवा दिएर कोही खराब पनि हुँदैन, कोही माथि जाँदैन पनि। तपाईँहरूको हातमा यति यति ठुलो जिम्मेवारी छ। साँच्चै नै नेपाली चलचित्र क्षेत्र कलाकारहरू फर्स्ट आओस्, चलचित्रहरू धेरैभन्दा धेरै बनोस् भनेर गर्व लाग्ने एउटा इन्डस्ट्रीमा काम गरिरहेको छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले पनि ठुलो सहयोग र साथ दिन जरुरी छ। सुरुमै हामी फ्लप र हिटको संज्ञा दिइहाल्छौँ कि म हेरिरहेको हुन्छु कि धेरै यो चिजले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। Let's be a positive, अलिकति पोजिटिभ पनि बनाउँ भन्ने मलाई लाग्छ। तपाईँहरू हुनुहुन्छ पनि यति राम्रो साथ दिइरहनु भएको छ। म यो ठाउँमा पुग्नको लागि म मेरो सिनियर पत्रकार दाईहरूलाई सम्झिन्छु कि डबु दाई, विदुर दाई, राजन घिमिरे दाई, नरेश दाई, लक्ष्मण सुवेदी, सिनियर हो है लक्ष्मण सुवेदी पनि, तर मलाई दिदी भन्छ त्यसले। थुप्रै हुनुहुन्छ, मैले नाम बिर्सेँ होइन, थुप्रै जसले इन्डस्ट्रीलाई आज यहाँसम्म पुऱ्याएको छ, कलाकारलाई यहाँसम्म पुऱ्याएको छ। ट्रस्ट मी, अब तपाईँहरूको हातमा छ, तपाईँहरूको जेनेरेसनको हातमा छ। अब अबको जेनेरेसनलाई अगाडि कसरी लाने, कसरी ग्रुम गर्ने, कसरी पोलिस गर्ने भन्ने कुरा धेरै हामी गुटबन्दीमा नजाउँ। राजनीति गर्ने पो राजनीति गर्छन्, चलचित्रमा राजनीति हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो सृजनाको क्षेत्र हो र चलचित्रको विषयमा मैले धेरै बोलिरहनु पर्दैन होला, तपाईँहरूले हेरिसक्नु भएको छ, तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ होइन। अब बाँकी दर्शकको हातमा हुन्छ। सृजना अघि पनि भने, फेरि पनि भन्छु, पटक पटक भन्छु, सृजना कहिले पनि पुरानो हुँदैन। आज पनि हामीलाई दर्पण छाया हेर्दा आनन्द लाग्छ, प्रेम पिण्ड हेर्दा आनन्द लाग्छ, खै त पुरानो त भएन। आज पनि राजेश शर्मालाई देख्दा झसक्क हुन्छ मलाई, my God, Saroj खनालहरूलाई देख्दा त्यस्तै हुन्छ, खै त। अनि तपाईँ हामी सुरुमै जजमेन्टल भइदिन्छौँ, which is रङ। तपाईँ हामीले जे सोच्छौँ, जे भन्छौँ, दर्शकले त्यही नै पत्याइदिने हो। Let's respect सृजनालाई, कला क्षेत्रलाई र यो इन्डस्ट्रीलाई अझै माथि पुर्याउनलाई हामी सबै एकजुट हुन आवश्यकता छ। र हिरो रिटर्न्सको लागि चन्द्र दाईलाई, यो मेरो दाई नै भइहाल्यो, म त भन्छु, अनि अघि रिसाए पनि होइन, बोल्न पाइनँ होला, ट्यालेन्ट हो, यो नेता हो नि त। अनि ध्रुवलाई, सबिनलाई विशेष धन्यवाद। यो यसको रिटर्न के आउँछ, यसको पैसा भन्दा पनि एउटा इन्डस्ट्रीमा चलचित्र बनाउनु हिम्मत गर्नु आजको दिनमा is very important जस्तो लाग्छ। होइन भने त एक महिनामा म आफै छु साँच्ची, मैले एक दिनमा 4टा सुटिङ गर्थेँ, अहिले त हुँदैन। It means अब यसलाई कसरी बढाउने भन्ने कुरा तपाईँ हामीले धेरै सोच्नुपर्ने छ, तपाईँहरूको पनि जिम्मेवारी हो। भाइ आऊ न, अगाडि आऊ न, अगाडि, तिम्रो अनुहारै देखाएको छैन। अनुप
हो, त्यत्रो फिल्म खेलेर नि ज्ञान छैन, लाइटले देखिन्न भन्छ।
भाइ यता हो, अगाडि आएर सोध्ने, पछाडि बसेर सोध्ने होइन। यहाँ आऊ,
अघि भन्नुभयो नि कस्तो राम्रो लाग्यो क्या तपाईँले एउटा भनेको कुरा, सुनिरहेको छु त यो।
यहाँ आऊ न, तिम्रो अनुहार देखेँ मैले, तिम्रो आँखामा आँखा जुदाएर हेर्नु पर्छ।
जस्तो कहिलेकाहीँ मिडियाले पनि फ्रीमा गरिदियोस् न भन्ने लाइन राम्रो थियो क्या तपाईँको है।
हो त, यत्रो होइन होइन, यत्रो चलचित्रहरू तपाईँले देखिरहनु भएको छ, चलचित्र चलिरहेको अवस्था छैन।
सुन्नुहोस् न, let me finish ल।
हामी यो जुन जिम्मेवारी लिन्छौँ नि, जस्तो चलचित्रको प्रमोसनको लागि जिम्मेवारी लिने या चाहिँ पत्रकारहरूले गर्ने, जस्तो युट्युबमा कन्टेन्ट जान्छ नि आज, मलाई पैसा चाहियो, मलाई पैसा दिनु पर्यो,
होइन, मेरो प्रश्न सकेको छैन, पर्खिदिनु होला।
एक्सक्युज मी, होइन मैले भन्न खोजेको कहिलेकाहीँ त फ्री गर, सधैँभरि पैसा लिनु पर्दैन भन्न खोजेको।
अब तपाईँले यत्रो वर्षको दौरानमा कति फिल्ममा चाहिँ पैसा नलिकन गर्नुभयो, मैले यो प्रश्न जोड्न चाहेँ।
थुप्रै फिल्ममा गरेको छु, थुप्रै फिल्ममा, जस्तो यसमा पनि त नलेको जस्तो त हो नि होइन दाइ,
हेल्प गर्ने हिसाबले लिएको त रहेछ नि, नभए फिर्ता गर्नु पऱ्यो नि।
थुप्रैमा छ।
होइन, मैले यसमा प्रश्न गरेँ एउटा, यो फ्री गर फ्री गर भनेको छ, तपाईँहरूलाई दिन मन नलागेको विज्ञापन नदिए नि हुन्छ, तर फ्री गर भन्न मिल्दैन क्या।
फ्री
समाचार लेखेको पैसा कसैले मागेको छ भने तपाईँले खुलम खुला भनिदिनु होला, समाचारको पैसा कहीँ पनि पर्दैन। यो पत्रकारलाई चाहिँ यो बदनाम गर्ने नियतले फ्री गर फ्री गर भन्नुको मतलब सबैजनाले विज्ञापन मागेको छैन, विज्ञापन चाहिँ हामीले आवश्यक रूपमा ठानिएको हो भने दिने हो। तपाईँलाई मैले भन्न खोजेको सबैलाई सचेतको लागि, तपाईँलाई मात्र भन्न खोजेको होइन।
समीर बलामी हो यो। होइन, तपाईँले एकदम एकदम राम्रो मैले भन्न खोजेको
समाचारको पैसा लियो भने तपाईँले बोल्नुपर्छ, तर विज्ञापनको पैसा फ्री गर भन्न मिल्दैन क्या।
यो चाहिँ होइन मलाई थाहा छैन समाचार के को लिएर हुन्छ, तर प्रड्युसरले पैसा दिइरहेको हुन्छ। अब I don't know कहाँ कहाँ जान्छ त्यो थाहा भएन।
ती कुरा चाहिँ निर्माताहरूले भन्नु पऱ्यो क्या। अब त्यस्ता पत्रकार पनि होलान्, छैन भन्दिनँ मैले, होलान्, तर तिनीहरूको पनि आवाज
अनि सबैलाई एउटै बकेटमा र एउटै बक्समा राख्न मिल्दैन, कतिले लिन्छन् कतिले लिँदैनन् पनि होला। अब त्यो जसले जिम्मेवारी लिन्छ उसले जिम्मेवारी लिनु पर्यो त्यो कुरा।
तर यस्तो कार्यक्रममा बोलिरहँदा एक पत्रकारले गर्दा सबै पत्रकारलाई त्यो आरोप खेपिरहनु परेको अवस्था आएको भयो नि।
तपाईँहरू मिलेर गर्नु पऱ्यो नि त, अब सल्युसन निकाल्नु पऱ्यो, तपाईँहरू मिल्नुहोस् न। अब
हो, तर तपाईँहरू चाहिँ अगाडि बसेर हामीलाई बनियतले यसरी भनिरहँदाखेरि खुल्लम खुल्ला यो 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 मिडियाले हामीलाई चाहिँ यसरी पैसा लियो भनेको भए हामीले पनि त्यसको विरुद्ध जान सक्थ्यौँ क्या। तर विज्ञापनको पैसा तपाईँले फ्री गरेर भन्न मिल्दैन।
पक्का हो? ल ल ल ल, तपाईँलाई म इन्डिभिजुअली भन्छु, योले भनेर हुन्छ।
विज्ञापन भनेको एउटा होइन, त्यो त हुन्छ, त्यो किन हुन्न, तपाईँले बोल्नु
यस बलामीजी, तपाईँ उपाध्यक्ष हो कि के अरे उपसचिवमा लडिरहनु भएको छ, जित महासचिव नदेला नि भोट, विचार गरेर बोल्नुहोस्।
होइन। म महासचिव होइन, त्यस्तो केही हुन्न, त्यस्तो केही हुन्न।
सब
मैले सोधेँ एउटा,
जस्तो तपाईँले हिरो रिटर्न भनेर नाम राख्नुभयो होइन, तपाईँ योभन्दा अगाडि हिरोमा त तपाईँ हुनुहुन्थेन, तपाईँको डाइरेक्टर थिएन, खालि रेखा थापाको नाम भजाउन चाहिँ हिरो रिटर्न गर्नुभयो हो।
हो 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 अरे क्या, हो हो हो, thank you.
हो हो
हो
मैले जोडेँ यसमा
समीरजी हो।
समीरजी कति सोधिरहेको भने
जस्तै हिरोमा चाहिँ रेखा दिदी